अनुग्रह टिभीबाट हाम्रो कार्यक्रम निहालिराख्नुभएका, हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म पास्टर दुर्गा सुनवारको तर्फबाट जय मसीह नमस्कार भन्न चाहन्छु। आज म तपाईहरुको बीचमा क्रिसमस के हो भन्ने सन्दर्भमा केही प्रभुको वचनबाट बोल्नको लागि आएको छु। संसारमा मानिसहरूले क्रिसमस विभिन्न प्रकारले मनाएको, क्रिसमसको बारेमा विभिन्न प्रकारले मानिसहरूले बुझेको पाइन्छ। बाइबलले क्रिसमसको विषयमा के भन्छ त भन्ने बारेमा म तपाईहरुको बीचमा छोटो समय म चर्चा गर्न चाहन्छु। कतिजनाले त क्रिसमस मान्नु हुँदैन पनि भन्छन्, तर हामी असल कुरा, असल काम र आत्मिक कुरा चाहिँ गर्नु हुने र नहुने भन्दै हामीले चाहिँ नियमको परिधिभित्र हामीले बाँध्ने होइन। असल कुरा चाहिँ हामीले गर्नै पर्छ। त्यो असल कुरा भनेको चाहिँ सङ्गति हो र क्रिसमसको उद्देश्य र क्रिसमस शब्दको मर्म नै प्रभुसँगको सङ्गति र प्रभुको आराधना र प्रभुको सुसमाचार र सन्देश हो। येशू प्रभु हाम्रो मुक्तिदाता हुनुहुन्छ। उहाँ परमेश्वरको पुत्र, उहाँ परमेश्वर नै हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। तैपनि उहाँ मानिसको लागि, मानिसको पापको समस्या समाधान गर्नको लागि मानिसै भएर उहाँ आजभन्दा 2000 वर्ष अगाडि हाम्रो एसिया महादेश इजरायलमा उहाँ जन्मनु भएको त्यो सन्देश सबै पुस्ताका मानिसको लागि, सबै जाति भाषाका मानिसहरूको लागि, सबै वर्गका मानिसहरूको लागि उहाँ एक मुक्तिदाता, शान्तिदाता, प्रेमिलो परमेश्वर भएर पनि उहाँ मानिस भएर जन्मनु भएको उपलक्ष्यमा हामीले सन्देश दिने त्यो समयलाई हामीले क्रिसमस भन्छौँ। र क्रिसमस येशू प्रभु कुन दिन जन्मनु भयो भनेर मनाउने त्यो चाड, त्यो बर्थडे, त्यो जन्म उत्सव नभएर येशू प्रभु चाहिँ सारा मानिसहरूमा भएको त्यो पापको समस्या समाधान गर्नको लागि उहाँ मुक्तिदाता भएर जन्मनु भयो भनेर हामीले चाहिँ दिने, सङ्गति गरिने अनि प्रचार गरिने, आराधना गरिने त्यो समय नै क्रिसमस हो। र क्रिसमस भन्ने शब्द नै क्राइस्ट मेसेज भन्ने शब्दबाट लिइएको एउटा सन्देश हो। र अर्को शब्दमा भन्नुपर्दा क्राइस्ट मास भन्ने शब्दबाट पनि लिएको ख्रिस्टको सभा, प्रभु येशूको नाउँमा गरिने सङ्गति र भेला। र अर्को पनि हो क्राइस्ट मेसेज भनेको चाहिँ येशू प्रभु मुक्तिदाता भएर उहाँ परमेश्वर हुनुहुन्छ, तर पनि उहाँ मानिस भएर जन्मनुभयो, एउटा कन्या मरियमको कोखबाट उहाँ जन्मनुभयो भन्ने त्यो सन्देश नै क्रिसमस हो। यसकारणले गर्दा आज म तपाईहरुको बीचमा बाइबलमा यहाँनिर गोठालाहरूले र स्वर्गदूतहरूले क्रिसमस कसरी मनाए त त्यसको बारेमा म तपाईहरुको बीचमा छोटो म चर्चा गर्न चाहन्छु। हाम्रो समय थोरै छ, थोरै समयमा म तपाईहरुको बीचमा थोरै कुरा म बोल्न चाहन्छु। यहाँनिर यसरी लेखेको छ, लुका 2 अध्याय त्यसको 8 पददेखि म केही पदहरू तल म पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा परेर प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एक दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्च परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिससँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेमसम्म जाउँ। र त्यहाँ घटेको यो घटना परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई बालकलाई चाहिँ डुँडमा सुतिरहेका भेट्टाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरो तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। तब मरियमले यी सब कुरा गुन्दै मनैमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। आमेन। आजको यो वचन हामीले सुन्दै गर्दा प्रियमित्रहरू, हाम्रो दर्शकवृन्दहरू, प्रभुका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको बीचमा म यो भन्न चाहन्छु र जसले अनुग्रह टिभीबाट प्रभुको वचनबाट तपाईँहरूले सुन्दै हुनुहुन्छ, हामी उग्र प्रकारले विभिन्न तार्किक ज्ञान चलाउने व्यक्तिहरूसँग हामी सहमति हुनु हुँदैन। हामी कतिपटक सुन्नुपर्छ, तर ठिक कुरा कुन हो त्यो कुरा हामीले चाहिँ लिनुपर्छ। संसारमा तार्किक ज्ञान चलाउनेहरूले क्रिसमसको विषयमा विभिन्न तर्क वितर्कहरू गरिराखेका छन्। आजभोलि येशू ख्रिस्ट नै क्रिसमसको मुख्य सन्देश हुनुहुन्छ, मुख्य पात्र उहाँ हुनुहुन्छ। अहिले मुख्य पात्र क्रिसमसको एउटा सन्देश, एउटा मुख्य पात्र भनेको सान्टा क्लजलाई पनि बनाइराखेका छन् कतिजनाले। सान्टा क्लज कुनै समयमा एकजना प्रभुको महिमा गर्ने एउटा मानिस थिए, म जस्तो एउटा मानिस थिए, उनलाई एउटा कार्टुन बनाएर मान्छेले उतारे। अनि त्यसलाई अहिले क्रिस्चियन गैर क्रिस्चियनदेखि लगेर धेरै व्यक्तिहरूले त्यसलाई हाइलाइट बनाउँछन्, तर हामीले हाइलाइट बनाउनु पर्ने चाहिँ येशू प्रभुलाई हो दाजुभाइ दिदीबहिनीहरू। अनि क्रिसमसको ट्रीलाई हाइलाइट बनाउँछन्, त्यो हाइलाइट बनाउनु पर्ने येशू प्रभुलाई हो दाजुभाइ दिदीबहिनीहरू। क्रिसमस ट्री हामीले राख्छौँ, त्यसको आफ्नै अर्थ छ। अनि सान्टा क्लज हामीले त्यसलाई एकदम हाइलाइट बनाउने होइन, सान्टा क्लजको टोपी त्यो होइन। कतिपटक हामी क्रिसमसलाई हामीले अर्कै प्रकारले हामीले लिइराखेका हुन्छौँ। तर दाजुभाइ दिदीबहिनीहरू, आज यहाँनिर हामीले साँच्चै नै गोठालाहरूलाई स्वर्गदूत भनेको चाहिँ, स्वर्गदूतको अर्थ परमेश्वरको दूत, अर्थात् सन्देश लाने सन्देशवाहकलाई स्वर्गदूत भनिन्छ दाजुभाइ दिदीबहिनीहरू। परमेश्वरको सेवा गर्ने व्यक्तिहरूलाई जुन चाहिँ के अरे स्वर्गदूतलाई चाहिँ हामीले स्वर्गदूत भन्छौँ, जसले परमेश्वरको सन्देश बोक्छन्। अनि स्वर्गदूतले यहाँनिर गाब्रिएल स्वर्गदूतले यहाँ चौरमा बसेर रातिको समय हुन सक्छ, यो रातिको समय थियो, यो साँझको समय थियो यो, अनि यहाँ आगो ताप्दै गरेको कुराहरू पनि आउँछ, अनि यहाँनिर भेडा चढाउँदै गरेको कुराहरू आउँछ। अनि यिनीहरू यी गोठालाहरूले साँच्चै नै भेडाको रखवाली गर्दै थिए। यो भेडा कस्तो प्रकारको भेडा थिए त? यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ, यो कस्तो भेडा चाहिँ लाई चाहिँ रखवाली गर्दै थिए भन्ने कुरो। अनि यो चाहिँ मन्दिरमा बलि गर्नको लागि तयार पारिएका भेडाहरू चढाउँदै गर्दा येशू प्रभु जन्मनु भएको त्यो सन्देश स्वर्गदूतबाट गोठालाहरूलाई आयो। किन यस्तो हुन पुग्यो होला? यस्तो सन्देश राजाहरूले सुन्नु पर्थ्यो, यस्तो सन्देश चाहिँ एकदमै दार्शनिकहरूले सुन्नु पर्थ्यो, यस्तो सन्देशहरू चाहिँ धेरै पढे लेखेका बौद्धिक व्यक्तिहरूले पहिला सुन्नु पर्थ्यो नि। दाजुभाइ दिदीबहिनीहरू, हामीले सोचेको भन्दा फरक हुन्छ परमेश्वरको योजना। हामी कतिपटक मानिसको विचारबाट हामी सोच्छौँ, तर परमेश्वरको विचारबाट हामी सोच्नै भुल्छौँ। अनि परमेश्वरको योजना फरक हुन्छ कि यी दार्शनिकहरू अनि बौद्धिक व्यक्तिहरू, विद्वानहरू अनि राजाहरू, शासकहरूलाई यो कुरा नबताइकन स्वर्गदूतबाट परमेश्वर यहाँनिर बोल्नुभयो, जुन चाहिँ गोठालाहरूलाई येशू प्रभु जन्मनु भएको सन्देश यहाँनिर दिइएको छ। यो हो क्रिसमस भनेको चाहिँ। येशू प्रभु उहाँ परमेश्वरको पुत्र, परमेश्वर नै हुनुहुन्छ। उहाँ मानिसबाट जन्मनु भयो, एउटा बालकबाट जन्मनु भयो। अनि उहाँको त्यो जन्मको त्यो सन्देश आज यहाँनिर गोठालाहरूलाई सुनाइएको छ।
मन्दिरमा बलि गर्नको लागि तयार पारेको भेडा रखवाली गर्ने गोठालाहरूलाई यहाँनिर सन्देश दिएको छ, जो ख्रीष्ट येशू प्रभु उहाँ बेथलेममा जन्मनुहुन्छ भन्ने कुरो चाहिँ उहाँको पहिला नै भविष्यवाणी थियो। उहाँ अचानक जन्मेको होइन, उहाँ जन्मनु भएको होइन। येशू प्रभु जन्मनुभन्दा 4000 वर्ष अगाडि, 3000 वर्ष अगाडि, 1000 वर्ष अगाडि, 5500 वर्ष अगाडि, 700 वर्ष अगाडि नै भविष्यवाणी भएको थियो प्रिय मित्रहरू। अनि त्यो भविष्यवाणी अनुरूप नै उहाँ ठिक समयमा उहाँ जन्मनुभयो र विश्वमा जब उहाँ जन्मनुभयो, उहाँको जन्मले शासकहरू अनि समाजमा केही तहल्का मच्यो। अनि प्रसङ्ग म यहाँ गोठालाहरूतिर लान चाहन्छु। किन गोठालाहरूलाई सुनाइयो? किनभने गोठालाहरूको हृदय नम्र थियो दाजुभाइ दिदीबहिनीहरू, नम्र हृदय थियो। परमेश्वरको वचनमा लेखेको छ, नम्रहरूले पृथ्वीको अधिकार पाउँछन्। अझ हितोपदेशको पुस्तकमा बताएको छ, परमप्रभुको भय र नम्रताले धन मान जीवन ल्याउँछ। नम्रता भनेको सहनु पनि हो, नम्रता भनेको झुक्नु हो, नम्रता भनेको आज्ञाकारिताको जीवन हो। अनि आज यो गोठालाहरूको जीवनमा नम्रता थियो, आज्ञाकारिताको हृदय थियो। यस कारणले परमेश्वरले अरू कसैलाई त्यो सन्देश नसुनाइकन यहाँनिर चाहिँ गोठालाहरूलाई त्यो सन्देश सुनाउने त्यो निर्णय चाहिँ गर्नुभयो र स्वर्गदूतको लाई प्रयोग गरेर यहाँनिर चाहिँ बोल्नुभयो र परमेश्वरको स्वर्गदूत यहाँ बोलिराखेका छन्। र गोठालाहरूको जीवनमा हृदय विश्वासको हृदय थियो दाजुभाइ दिदीबहिनीहरू, शङ्काको हृदय थिएन दाजुभाइ दिदीबहिनीहरू। हामी परमेश्वरको कुरालाई हामी धेरै शङ्का गर्छौँ, हामी मानवीय विचारबाट सोच्न थाल्छौँ कतिपटक। याद गर्नुहोस्, मानवीय विचारभन्दा आकाश पताल जति टाढा छ त्यति टाढाको कुरा हो, परमेश्वरको योजना एकदमै फरक छ। के यो हुन सक्छ र के यो सम्भव छ र? बिना बुवा बिना पनि, पुरुष बिना पनि के सन्तान जन्मिन सक्छ र? प्रश्न। यो स्वाभाविक हो, धेरै मान्छेको जीवनमा हुन सक्छ। तर दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरमा सम्भव छ। तपाईँ र हामी पनि, हामीहरूको पुर्खा आदम र हव्वा यौन क्रिया सम्पर्क बिना नै परमेश्वरले सिधै सृष्टि गर्नुभएको हो। आदम र हव्वा हाम्रो पुर्खा बालक हुनु परेन, दुध पिउनु परेन, उहाँहरू सिधै परमेश्वरले सृष्टि गर्नुभएको हो भने उहाँ परमेश्वर हुनुहुन्छ। परमेश्वरमा उहाँ सबै कुरा सम्भव छ। र कन्या मरियम भनेको चाहिँ कोही पुरुषसँग यौन सम्पर्क नभएको स्त्रीसँग को कोखबाट उहाँ जन्मनलाई रोज्नुभयो। हाम्रो मुक्तिदाता प्रभु येशू कन्या मरियमको कोखबाट जन्मनुभयो। कन्या मरियमको त्यो कोखलाई परमेश्वरले प्रयोग गर्नुभयो। प्रेमिताहरू, आज तपाईँ र हामी जस्तो साधारण मान्छेलाई प्रभुले प्रयोग गर्न चाहनुहुन्छ। मानिसले सोचेको भन्दा फरक छ। यस कारण आज यी गोठालाहरूमा नम्रता थियो, आज्ञाकारिताको हृदय थियो, अनि यी गोठालाहरूमा विशेष गरेर विश्वासको हृदय थियो। यिनीहरूलाई परमेश्वरको त्यो सन्देश पहिला यहाँ मुक्तिदाता येशू प्रभु जन्मेको सन्देश यहाँनिर सुनाइयो। अनि आज यो सन्देश आज दाजुभाइ दिदीबहिनीहरू यहाँनिर हामीले देख्छौँ, विशेष गरेर उहाँ को हुनुहुन्छ त भन्ने कुरो चाहिँ यहाँनिर बताइएको छ। स्वर्गदूतले यो सन्देश गोठालाहरूलाई यहाँनिर दिएको कुरा छ। पहिलो कुरा चाहिँ येशू प्रभुमा आनन्द छ। धन सम्पत्ति रुपियाँ पैसा संसारबाट पाएको आनन्दभन्दा फरक आनन्द, त्यो आनन्द जीवनमा आनन्द चाहिन्छ। रुपियाँ पैसा संसारबाट आनन्द आउँदैन, त्यो क्षणिक आनन्द हो, तर परमेश्वरबाट आउने आनन्द चाहिँ फरक आनन्द हो। तपाईसँग केही नभए पनि तपाईमा शान्ति छ, परिवारमा शान्ति छ, व्यक्तिमा आनन्द र शान्ति छ। त्यो आनन्द उहाँमा छ। येशू प्रभु उहाँ आनन्द दिने हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ येशू शब्दको अर्थ नै मुक्तिदाता हो। हामी येशू येशू भन्छौँ कतिपटक, येशू शब्दको अर्थ मुक्तिदाता हो। उहाँ नै मुक्तिदाता हुनुहुन्छ। अनि यो जेलबाटको मुक्ति संसारको त्यो अर्कै प्रकारको मुक्ति होइन। मानिसको जीवनमा पाप छ। अहिले संसारमा भएको समस्या नै पाप हो, पाप नै समस्या हो संसारको। रोजगार, बेरोजगार, पढाइ अनि शिक्षा अशिक्षा कुनै पनि त्यो समस्या होइन। मान्छेको जीवनमा पाप नै समस्या हो। अनि पापको समस्या समाधान हुनुपर्छ। पापबाट मुक्ति, पापबाट छुटकारा मानिसलाई चाहिएको छ। जब जब मानिसले पाप गर्न छोड्छ अनि मात्रै देशमा आशिष आउँछ। जब जब मानिसले पाप गर्न छोडिसके पछाडि कुनै नियम कानुन प्रहरी नचाहिन पनि सक्छ, किनभने मान्छेले गल्ती नै गर्दैन। अनि त्यो पाप छोड्न सक्ने शक्ति येशू प्रभुमा मात्रै छ दाजुभाइ दिदीबहिनीहरू। अनि दोस्रो कुरो, येशू नै ख्रीष्ट हुनुहुन्छ। ख्रीष्टको अर्थ अभिषेक गरिएको। हामीले अभिषेक भनेको चाहिँ विशेष विशेष व्यक्तिलाई कुनै कामको जिम्मेवारी सुम्पनको लागि अभिषेक गरिन्छ, गर्ने चलन छ अझै पनि। तर यहाँ बाइबलमा हामीले देख्छौँ राजालाई, पुजारीहरूलाई अभिषेक गरिन्थ्यो। अनि येशू प्रभु यहाँ उहाँ ख्रीष्ट हुनुहुन्छ, उहाँ चाहिँ स्वर्गबाट उहाँ चाहिँ अभिषेक गरिएका, सारा मानिसको पाप समाधानको लागि उहाँ अभिषेक गरिनुभएका परमेश्वरको पुत्र हुनुहुन्छ। येशू नै प्रभु हुनुहुन्छ, उहाँ नै परमेश्वर हुनुहुन्छ, उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ। येशू एउटा साधारण एउटा मानिस मात्र हुनुहुन्न, उहाँ परमेश्वर पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू। र येशू नै शान्तिदाता हुनुहुन्छ। अनि यो पाँचवटा कुरा यहाँनिर बताएको छ। येशू नै शान्तिदाता हुनुहुन्छ, उहाँ शान्ति दिनुहुने प्रभु हुनुहुन्छ। तपाईँको परिवारमा शान्ति चाहिएको छ, देशमा शान्ति चाहिएको छ, विश्वमा शान्ति चाहिएको छ। हत्या, हिंसा, विभिन्न प्रकारको समस्या छ। जो व्यक्ति अब येशूमा आउँदछ, अब उसको जीवनमा त्यो शान्तिमा रहने त्यो हृदय प्रभुले दिनुहुन्छ। उहाँहरूलाई मानिस, देश नेपाललाई पनि शान्ति चाहिएको छ। अनि यो देशका सारा मानिसहरूले प्रभु येशूलाई चिने भने यो देशमा शान्ति आउनेछ। शान्तिको लागि विभिन्न प्रकारको नियम नीतिहरू, विभिन्न प्रकारको गुट उपगुटहरू, विभिन्न प्रकारको सम्प्रदायहरू जन्माइरहनु आवश्यक छैन। यो मानिसको हृदयमा येशू प्रभु शान्तिदाता बास गर्नुभयो भने हरेक मानिसहरू शान्तिमा जिउनेछन् र त्यहाँनिर कुनै अशान्ति, लडाइँ झगडाहरू हुने छैन। एकले अर्कालाई प्रेम गर्नेछन् अनि त्यहाँ शान्ति आउनेछ। जब शान्ति हुन्छ, समृद्धि आउँछ, आशिष आउँछ, उन्नति आउँछ दाजुभाइ दिदीबहिनीहरू। अनि धन्यवाद। आज यही नै म यही समयमा म यही नै भन्न चाहन्छु। विशेष गरेर क्रिसमसको अर्थ नै येशू प्रभु जन्मनु भएको सन्देश, येशू प्रभु जन्मनु भएको उपलक्ष्यमा गरिने सङ्गति र आराधना र उहाँलाई दिइने आदर नै क्रिसमस हो। र स्वर्गदूतबाट आज यी समाजमा अपहेलित र साधारण ठानिएका स्वर्गदूत ठानिएका गोठालाहरूलाई स्वर्गदूतबाट यहाँनिर सन्देश, येशू प्रभु जन्मेको सन्देश मिलेको छ। यो सन्देश गोठालाहरूले सुने, तब यो गएर उनीहरूले निहालिसकेपछि गोठालाहरूले पनि आराधना गरे, प्रभुको महिमा गरे। यो नै क्रिसमस हो दाजुभाइ दिदीबहिनीहरू। आज तपाईँहरू हामी सबैको जीवनमा हृदयमा येशू प्रभु जन्मनु आवश्यकता छ, येशू प्रभु बास गर्नु आवश्यकता छ। म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका बास गर्नेछु, येशू प्रभुले भन्नुभएको छ। हृदयको ढोका खोलेर येशूलाई स्वागत गर्नुहोस्। जुन दिन येशू प्रभुलाई ग्रहण गर्नुभयो त्यो दिन नै तपाईँको हृदयमा येशू प्रभु जन्मन चाहनुहुन्छ। आजभन्दा 2000 वर्ष अगाडि उहाँ शरीरबाट जन्मनु भए तापनि तपाईँले हृदयमा येशू प्रभुलाई बास गर्न दिनु चाहिँ येशू जन्मनु हो, येशू तपाईँको हृदयमा बास गर्नु हो। त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। अनि आज यही नै छ क्रिसमसको सन्देश। सबैजनाले येशू प्रभुलाई स्वीकार्नुहोस्, येशू प्रभुमा जिउनुहोस् र उहाँमा शान्ति छ, उहाँमा आनन्द छ, उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँ परमेश्वरको पुत्र, उहाँ प्रभु हुनुहुन्छ र उहाँ नै ख्रीष्ट हुनुहुन्छ र उहाँ नै हामीलाई आनन्द र शान्ति दिनुहुने प्रभु हुनुहुन्छ। हस्, धन्यवाद। यहाँहरू सबैजनालाई जय मसीह, नमस्कार।